नमस्कार, स्वागत छ कार्यक्रम कचहरीमा। म विनोद परियार। रूपन्देहीका स्थानीय तहहरूले बजेट ल्याएका छन्। देशैभरका स्थानीय तहहरूले आर्थिक वर्ष 76-77 को बजेट सार्वजनिक गरिसकेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 1 अर्ब 54 करोड बराबरको बजेट ल्याएको छ। स्थानीय तहलाई तल्लो तहको विकास गर्ने र जनताको घर नजिकको सरकार भनिन्छ। स्थानीय तहले ल्याउने बजेटले जनताको अपेक्षालाई कति पूरा गरेको छ र कार्यान्वयनको अवस्था के छ त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्री र वातावरण तथा अर्थका विश्लेषक युवराज कणेल। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म आजको यो छलफलको सुरुवात तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्रीज्यू तपाईँबाट गर्न चाहन्छु। तपाईँहरूले हालसालै नीति तथा कार्यक्रमसँगै बजेट पनि सार्वजनिक गरिसक्नु भएको छ। यो 1 अर्ब 54 करोड बराबरको बजेटले चाहिँ कस्तो परिवर्तन दिने हो, केलाई प्राथमिकता दिएर बजेट ल्याउनु भएको छ?
हामी तिलोत्तमा नगरपालिकाले आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत गरेका छौँ हिजो मात्रै, र विशेष गरेर हामीले यो बजेट मार्फत तिलोत्तमा नगरपालिकालाई विकास, समृद्धि र सुशासनको क्षेत्रमा सबैभन्दा अब्बल बनाउने र जनताको जनआकांक्षालाई पूरा गर्नको लागि बजेटको आकार, प्रकार र बजेटले सम्बोधन गर्न खोजेका विषयहरू त्यसमा परेका छन्। विशेष गरेर हामीले यो बजेट मार्फत तिलोत्तमा नगरपालिकालाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटन, कृषि, उद्योग र लैङ्गिक समावेशीकरण लगायतका तमाम क्षेत्रहरूलाई हामीले प्राथमिकताको क्षेत्र निर्धारण गरेका छौँ, जसले गर्दाखेरि तिलोत्तमा नगरपालिकाको समग्र विकासमा यो बजेटले जनआकांक्षालाई पूरा गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यी कुरा गरिरहँदाखेरि हामीले समृद्ध नगर सुखी नगरवासीको नारालाई चाहिँ अगाडि सारेका छौँ, जुन कुरा हामी बजेट मार्फत यो नारालाई सार्थकता बनाउनको लागि सोही किसिमका योजनाहरू हामीले अगाडि सारेका छौँ।
म वातावरण तथा अर्थका विश्लेषक युवराज कणेलज्यू, तपाईँ तिलोत्तमा नगरपालिकाकै बासिन्दा पनि हो। यो बजेट सार्वजनिक भएको छ, अघिल्ला वर्षहरूको बजेटको कार्यान्वयन पनि यहाँले हेरिरहनु भएको छ। तिलोत्तमा नगरपालिकाले समृद्ध नगर खुसी नगरवासी भन्ने नारालाई यसलाई पुरा गर्ने अभियानका साथ बजेट ल्याएछौँ, विभिन्न कार्यक्रमलाई प्राथमिकता दिएका छौँ भन्दै गर्दाखेरिमा कस्तो छ त अहिलेको बजेट, कार्यान्वयनको अवस्था पनि कस्तो देखिन्छ?
धन्यवाद। खास गरी तिलोत्तमा नगरपालिकाले हामीले गत वर्षका नीति कार्यक्रमबाट हामी जानुपर्ने हुन्छ। नीति कार्यक्रम निकै राम्रो ल्याएको, धेरै कुरालाई समेटिएको गत वर्ष हामीले हेर्दाखेरि। तर त्यो नीति कार्यक्रममा समेटिएका योजनाहरू त्यो कामहरू कमै मात्रामा भएका हुन्। कारण के त भन्दा प्राथमिकीकरण के हो त? खास गरी हामीले प्राथमिकीकरणमा अलिकति चुकेका हौँ कि जस्तो चाहिँ मलाई लाग्यो। र त्यस कारण के गर्ने, कहाँबाट सुरुवात गर्ने? कृषिबाट सुरुवात गर्ने हो, पर्यटनबाट सुरुवात गर्ने हो, औद्योगिकरणबाट सुरुवात गर्ने हो कि विकास निर्माणबाट सुरुवात गर्ने हो? ती कुरामा अलिकति चाहिँ चुकेको जस्तो चाहिँ लाग्छ।
अलमल भएको अवस्था हो।
अलमल भयो। सबै समेटिन खोजिए, सबै क्षेत्र चाहिँ लियो, हेर्दाखेरि राम्रो चाहिँ देखियो, तर के छ भन्दा कहाँबाट सुरुवात गर्ने, सुरुवात बिन्दु के हो र टुङ्गा पुग्ने कहाँ हो, त्यो यी कुराहरू चाहिँ नभइकन चाहिँ आएको जस्तो गत वर्षलाई। अहिले पनि हेर्दा हामीले नीति कार्यक्रममा हेर्दा नीति कार्यक्रममा सबै जस्तो, किनकि वडाबाट आएका सिफारिसहरू अथवा चाहिँ अन्य विज्ञबाट आएका सिफारिसहरू सबै समेटेका छन्, नसमेटेको भन्ने छैन। तर कति पुरा गर्न सक्ने हो, कति नसक्ने हो भन्ने कुराको बारेमा बजेटमा चाहिँ अलिकति ख्याल गरिएन कि जस्तो मलाई लागेको। जस्तै गत वर्ष पनि भएका कार्यक्रमहरूमा कतिपय लोकप्रिय कार्यक्रमहरू छन् जुन चाहिँ पुरा हुन सकेन, अथवा अब यो चाहिँ कार्यक्रम गएन वा माग गएन, कस्तो भयो त्यो भयो। र कतिपय कुराहरूमा अनुत्पादक क्षेत्रमा पनि बढी लगानी भइरहेका छन् जसले चाहिँ प्रतिफल चाहिँ नदिने, तत्काल प्रतिफल दिँदैन, दीर्घकालीनमा पनि खासै त्यसको अर्थ छैन, त्यस्तो भएको हो कि जस्तो लाग्छ। र अहिले हेर्दा भने मैले नीति कार्यक्रममा अलि बढी र बजेटमा अलिक कम हो कि, ती कार्यक्रमहरूमा नीति कार्यक्रममा जति समेटेका कुराहरू बजेटमा चाहिँ आएनन् कि जस्तो चाहिँ मलाई लाग्छ। अहिले सरस्वती हिजोको चाहिँ हाम्रो जुन बजेट भाषण भयो नगरपालिका, त्यसलाई चाहिँ हेर्दाखेरि।
अब सुरेन्द्रजी, यो खास गरेर नीति तथा कार्यक्रममा हरेक त्यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि नीति तथा कार्यक्रममा चाहिँ धेरै सपनाहरू बाँड्ने अथवा एकदमै हामी चाहिँ यो यो गर्छौँ भन्ने, तर बजेटमा चाहिँ त्यो उल्लेख नगर्ने अथवा कार्यक्रमै नपर्ने पनि अवस्था देखिन्छ। अब यो युवराजजीले भने जस्तो यो बजेटले चाहिँ सपना बाँड्यो अथवा नीति तथा कार्यक्रमले सपना त देखायो, तर ठ्याक्कै के गर्ने हो भन्ने चाहिँ देखिएन। किन यस्तो?
कुरा त्यसो चाहिँ होइन, हामीले वार्षिक नीति तथा कार्यक्रमहरूमा जुन कुराहरूलाई हाम्रो आर्थिक वर्षको नीति र कार्यक्रम हुनेछ भनेर हामीले नीति कार्यक्रमलाई पास गर्यौँ, त्यही नीति कार्यक्रममै टेकेर हामीले यो वार्षिक बजेटलाई चाहिँ अगाडि सारेका छौँ। त्यसैले हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र हामीले नीति कार्यक्रम माथि टेकेर ल्याएको बजेटमा एकरूपता छ, त्यसमा कुनै दुविधा छैन। हामीले नीति कार्यक्रममा भन्यौँ कि हामीले शिक्षा सुधारका कुरा गर्यौँ, स्वास्थ्यको चाहिँ एउटा गुणस्तरका कुरा गर्यौँ, कृषिको चाहिँ आधुनिकीकरणका कुरा गर्यौँ, भौतिक पूर्वाधारको विकासका कुरा गर्यौँ र पर्यटनको चाहिँ एउटा आधार खडा गर्ने कुरा नीति कार्यक्रममा चाहिँ राख्यौँ। र हामीले नीति कार्यक्रममा जुन कुरा राखेका छौँ अहिले त्यसलाई सम्बोधन गर्नको लागि तिलोत्तमाको टोटल बजेटको शिक्षा क्षेत्रमा सबैभन्दा धेरै बजेट छुट्याएका छौँ। स्वास्थ्यको क्षेत्रमा त्यही किसिमको बजेटको व्यवस्थापन गरिएको छ। पर्यटन कृषिका क्षेत्रहरूमा पनि हामीले सोही किसिमले सम्बोधन गरेका छौँ। भनेको नीति कार्यक्रम र बजेटले सम्बोधन गर्न खोजेको एउटा आकार भनेको हामी कहाँ त्यस्तो चाहिँ धेरै खाडल र गहिरो चाहिँ छैन। हामीले
जस्तो धेरै कार्यक्रम समेट्नु पर्ने तपाईँहरूलाई बाध्यता हो कि के भन्न खोज्नु भयो युवराजजी?
खास गरी मैले शिक्षाको जाने, अब जस्तै शिक्षा कुरा गर्दाखेरि 31 करोड 66 लाख 27 हजार रकम विनियोजन गरिएछ। यो सशर्त हो आएको अथवा नगरपालिकाको आन्तरिक स्रोत र माथिबाट आएको। हामीले हेर्दाखेरि बजेटको आकार चाहिँ ठुलो देखिन्छ अनि शिक्षा छुट्टिएको, तर यो चाहिँ त खास गरी माथिबाट आएको प्रदेश सरकार र सङ्घीय सरकारबाट आएको यो नियमित खर्चमा शिक्षामा हुने तलब भत्ता यताउतिमा हुने खर्चकोले गर्दाखेरि यो देखियो।
तर त्यो
र यहाँ पूर्वाधार विकासमा 6 करोड 64 लाख हुने शिक्षामा चाहिँ देखियो। त्यस कारणले सशर्त निशर्तको जुन चाहिँ छ यसले चाहिँ अलिकति अलमल गराएको पाइन्छ। त्यस कारणले
भनेको प्रतिशतको हिसाबले टोटलमा हेर्दा धेरै देखियो, तर त्यसको भौतिक पूर्वाधार अथवा विकासमा कति खर्च भन्ने कुरा चाहिँ कम रह्यो कि भन्ने हो।
अब तलब भत्ता यताउतिमा जाने खर्चहरू जुन छ नि, अब त्यसलाई नगरपालिकाले छुट्याएको वा नगरपालिका गर्नु खोजेको भनेर त्यो रकम ठुलो देखियो भने त्यसलाई चाहिँ गर्न मिल्दैन। किनकि तिलोत्तमा नगरपालिकामा शैक्षिक संस्था धेरै छ, तुलनात्मक किसिमले चाहिँ तलब भत्ता जाने खर्चहरू स्वाभाविक रूपमा भत्ता यस्ता कुराहरू पनि बढी जान्छ। अब हामीले खास चाहिँ नगरपालिकाले आफ्नै उसबाट बजेटबाट अथवा आफ्नै स्रोतबाट कति छुट्यायो त त्यो कुरा महत्त्वपूर्ण कुरा। त्यो छुट्याएको मध्ये पनि र हामीले गत वर्षबाट प्रतिफल के प्राप्त भयो त्यहाँ सुधार गर्नुपर्ने कुरा वा निरन्तरता दिनुपर्ने कुरा चाहिँ के हो। जस्तै उदाहरणको लागि मैले एउटा गर्छु, गत वर्षको नीति कार्यक्रममा भएको थियो तराईमा गर्मीको समस्या बढी हुने भएको हुनाले फल सिलिङ हालिनेछ भन्ने चाहिँ आएको थियो नीति कार्यक्रममा होइन। र यो वर्षभरि कतै फल सिलिङ हालेको मलाई चाहिँ जानकारी चाहिँ छैन। अनि मैले सोद्धा पनि कार्यक्रम माग आएन अथवा हामी अलिकति ढिला भयौँ भन्ने जस्तो कुरा आयो भनेपछि यस्तै कार्यक्रम चाहिँ आउने र तर चाहिँ त्यो संख्या बजेट नछुटिँदाखेरि शिक्षामा पनि समस्या चाहिँ देखिएको हो कि उदाहरणको रूपमा चाहिँ होइन।
भनेको शिक्षा सुरेन्द्रजी शिक्षामै पनि यो चालुको खर्चलाई जोडेर धेरै प्रतिशत देखाइयो कि भन्ने उहाँको कुरा।
होइन, कुरा त्यसो चाहिँ होइन। एउटा कुरा के हो भन्दाखेरि समग्र बजेटभित्र नगरपालिकाको आन्तरिक स्रोतको बजेट पनि हुन्छ, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट आउने कुरा पनि हुन्छ र हामीहरूले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत पनि आउने बजेटहरू टोटल बजेटको आकार त्यहीभित्र रहने हो। त्यहीभित्र रहिरहँदाखेरि हामीले त्यो सशस्त्र र निशस्त्र बजेटहरूलाई पनि हामीले छुट्याएर हेर्ने हो भने तिलोत्तमामा शिक्षाको क्षेत्रमा चाहिँ हामी अन्य स्थानीय तहभन्दा हामीले ठुलो मात्रामा चाहिँ छुट्याएका छौँ। जस्तो हामीले चाहिँ गत वर्ष पनि हामीले भन्यौँ कि हामीले 3 वर्षभित्र सामुदायिक र संस्थागत विद्यालयको शिक्षाको गुणस्तरको हिसाबमा हामीले एउटा राम्रो चाहिँ एउटा फर्को मार्नेछौँ र त्यसलाई सुधार गर्नेछौँ भन्यौँ। सोही अनुसारको बजेट पनि हामीले व्यवस्थापन गर्यौँ। त्यो व्यवस्थापन गरिरहँदाखेरि हामीले गत वर्ष भन्यौँ कि सामुदायिक विद्यालयका खुल्ला टिनका छानामुनि बसेर पढ्ने विद्यार्थीहरूको यो चाहिँ गर्मीको कारणबाट यसको अन्त्य गर्नुपर्छ भनेर फल सिलिङको कुराहरू गत वर्ष पनि गर्यौँ। तर हामीले यो आर्थिक वर्षको यो बजेट लिइरहँदाखेरि हामीले यसलाई बजेटमै समावेश गरेर अगाडि गरेका छौँ। हामीले यो आर्थिक वर्षमा तिलोत्तमा नगरपालिकाका सबै सामुदायिक विद्यालय यदि त्यस्तो टिनको छाना मुनि यदि विद्यार्थीहरू भाइ बहिनीहरू पढ्ने वातावरण चाहिँ हामी कहाँ पनि छ, त्यो देशैभरिको समस्या पनि हो। यसलाई हामी अन्त्य गरेर जान्छौँ। यसमा बजेटको व्यवस्थापन गरेका छौँ। समग्रतामा विद्यालयको भौतिक सुधार, शैक्षिक सुधार, शैक्षिक सामग्री, त्यहाँको गुणस्तरीयताको सुधार गर्ने कुरामा हामीले पहिलो प्राथमिकतामा चाहिँ अहिले राखेका छौँ। त्यसले गर्दाखेरि अहिले समग्रतामा शिक्षाको बजेट अहिले पनि तिलोत्तमाको ठुलो भोल्युममा चाहिँ आएको छ। यो भित्र स्वाभाविक हिसाबले त्यो सशस्त्र तलब भत्ताका कुरा पनि होलान्, तर ती तलब भत्ताभन्दा बाहिरका कुराहरू पनि बजेटको यदि आकार प्रकारलाई हेर्ने हो भने यो ठुलो सङ्ख्यामा ठुलो मात्रामा यो बजेट चाहिँ आएको छ। यसलाई हामीले सकारात्मक रूपमै लिन पर्ने हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो हरेक स्थानीय तहहरूले अब यो हरेक क्षेत्रलाई समेट्नु पर्ने, जस्तो हरेक काममा चाहिँ हामी सरिक छौँ, त्यति मात्र होइन बढी चाहिँ प्राथमिकता दियो भने पनि पूर्वाधारमा पनि सडकलाई दिने, त्यस्तो अवस्थाहरू किन देखिन्छ? त्यो तपाईँहरूको बाध्यता हो?
बाध्यता, जनप्रतिनिधिको बाध्यता भन्दा पनि यो आवश्यकता हो।
जनप्रतिनिधिको?
एउटा कुरा लामो समयसम्म एउटा चाहिँ जनप्रतिनिधि विहीन भएको चाहिँ यो अवस्थालाई पुरा गर्नको लागि सबैभन्दा विकासको पहिलो आवश्यकता भनेको पूर्वाधार विकास भनेर आम जनताको एउटा नगरवासीको त्यो चाहिँ एउटा बुझाइ रहनु कुरा स्वाभाविक नै हो। किनभने सबैभन्दा अगाडि एउटा भौतिक पूर्वाधार, एउटा बाटो घाटो, पुल पुलेसा, खानेपानी, विद्युत कुरा, यी कुराहरू मानिसको जिन्दगीसँग सबैभन्दा छिटो जोडिने कुरा हुन् र यसले मान्छेलाई प्रत्यक्ष हिसाबमा लाभ त्यो देखाउने र यो विकास भयो भन्ने कुरा उहाँहरूको पनि बुझाइ हुँदो रहेछ। र यो कुराहरू मात्रै बुझाइ भनेर हामीले त्यसमा रहेर हामीले बजेट छुट्याएको भन्दा पनि यो आवश्यकता हो भनेर नै बजेट गराइएको छ। तर विकास भनेको खालि बाटो बनाउने कुरा, खालि पुल बनाउने कुरा मात्रै होइन। विकास भनेको समग्रतामा मानिसको जीवनमा त्यो समावेशीकरणको कुरा होस्, चाहे त्यो जनचेतनाको कुरा होस्, त्यो आयमूलकको कुरा होस् र समग्रमा सबै मानिस एउटा चेतनशील हुने, उन्नत हुने र विकसित हुने र त्यो बुझाइ पनि एक किसिमको त्यहाँ एउटा उत्कृष्ट हुने, यो किसिमको विकासलाई नै समग्र विकास भनिन्छ। हामीले यही एउटा मूल मन्त्रलाई नै राखेर हामीले एउटा भौतिक पूर्वाधार मात्रै विकासको एउटा चाहिँ मापन होइन है, यो एउटा शिक्षा पनि यो भित्र जोड्नुपर्छ, स्वास्थ्य पनि जोड्नुपर्छ, कृषि पनि जोड्नुपर्छ, पर्यटनदेखि लिएर एउटा उद्योग धन्दा कल कारखानादेखि लिएर सबै मानिसको एउटा परिवर्तन, एउटा सोच परिवर्तन पनि र एउटा अधिकारलाई पनि सुरक्षित गर्ने कुरा नै विकासको समग्रताको एउटा चाहिँ मूल कडी हो भन्ने हिसाबले हामीले बजेटले त्यो किसिमको सम्बोधन गरेका छौँ। त्यसले गर्दाखेरि हामीले अगाडि सारेको बजेटले एउटा सन्तुलित बजेट हामीले प्रस्तुत गरेका छौँ भन्ने कुरा हामीलाई लाग्दछ।
अब म युवराज सरतर्फ फर्किन चाहन्छु। अब तपाईँ त्यो तिलोत्तमाकै बासिन्दा भएको हिसाबले तिलोत्तमा नगरपालिकाले जे जे कार्यक्रमलाई प्राथमिकतामा राखेको छ त्यो तिलोत्तमाको आवश्यकता अथवा त्यहाँको पहिचान गराउन सक्ने विषय चाहिँ यो थियो, यसलाई प्राथमिकता दिएन भन्ने लागेको छ कि अथवा जेलाई प्राथमिकता दिएर बजेट छुट्याएको छ त्यो नै उपयुक्त हो तिलोत्तमाको हकमा कुरा?
बजेट छुट्याउने जुन तरिका छ त्यो ठिक लाग्छ मलाई। किन तिलोत्तमा केन्द्र, अब यो महानगरको परिकल्पना आएको छ, तिलोत्तमा केन्द्रमा पर्छ। र अब योजना सरले भनेको म सहमत छु, भौतिक विकास खासै निर्माण भएकोलाई विकास भएको मानिन्छ। तर अब त्यसको लागि सँगसँगै हामीले भौतिक बाटो बनाएर मात्रै चाहिँ भएन र अब त्यसको लागि सामाजिक चेतना स्तरमा अथवा उपयोग स्तरमा चाहिँ विकास हुनुपर्छ। ती कुराको लागि तिलोत्तमाले ल्याएको छ। जस्तै कृषिमा पकेट क्षेत्रको कुरा आयो, उद्योग ग्रामका कुराहरू चाहिँ आएको छ, अनि त्यसै गरी पर्यटनका कुराहरू आएको छन्। म पनि सहमत छु, नीति कार्यक्रमहरूमा मजाले राम्रो चाहिँ आएको छ। तर के छ भन्दाखेरि त्यसबाट त्यो दीर्घकालीन हुने कि नहुने, कतै यो स्मार्ट कृषि गाउँ जस्तो पो हुने हो कि त्यस्तो स्थिति हुनसक्छ। अनि अर्को के छ भन्दाखेरि जस्तै हामीले शिक्षा, स्वास्थ्य शिक्षा कुरा उठिहाल्यो, अब नेकपाको घोषणापत्रमा 20% हामीले बजेट छुट्याइने शिक्षा भनेको छ, 20.5% तिलोत्तमा नगरपालिकाको आएको छ। अब सरसर्ती निसर्त जेसै गर्दा पनि आएको छ। अब
त्यसलाई त्यो हुँदाखेरिमा त्यो लक्ष्य चाहिँ भेट्यो भनौँ न,
त्यहाँनिर भेटेको माने। अब के छ भन्दा विकासलाई तिलोत्तमाले बहुत काम गर्यो, जसले तिलोत्तमा त बाटो बहुत बनेछ भन्छ, त्यो चाहिँ एकदम राम्रो। तर अब हामीले गर्दाखेरि भोलि मेगा सिटीको कन्सेप्ट अनुसार विकास गर्नुपर्ने आवश्यक छ। त्यसको लागि बरु भलै एक साल चाहिँ बाटो नबनाऊ, त्यसको लागि बाटोको लागि साइड क्लियर गर्ने, नाला बनाउने, के गर्ने, त्यो पूर्वाधार त्यो संरचना तयार गरियो भने भोलि दोहोरो खर्च हुन्थेन कि, त्यस्तो किसिमले चाहिँ जानु आवश्यक छ विकासको संरचना हिसाबले। र सामाजिक विकास कुरा गर्दा कतिपय कुराहरू मलाई लाग्छ फ्याक्ट भन्नुपर्छ अनुत्पादक क्षेत्रमा लगानी भएकै हो। जस्तो उदाहरणको लागि मैले गत वर्ष तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 को ज्योतिनगरको लागि नाला सफा गर्नको लागि 50,000 छुट्याइयो, जबकि त्यो चाहिँ यो बोल्ने कला यो तालिमको लागि अब त्यसको लागि पनि 60-70 हजार रुपियाँ छुट्याइयो, उदाहरणको लागि बताएको मैले। हजुर यस्तामा भन्दा पनि अनि त्यसपछि गएर ठ्याक्कै देखिने काम गर्ने कि जस्तै कुनै ठाउँमा महिलाको क्षमता सिप विकासको लागि भन्दा एउटै गाउँमा 3-4 पटक चाहिँ तालिम गराइन्छ, उस्तै किसिमको तालिम उनै सहभागी उनै व्यक्ति हुन्छन्, त्यहाँबाट प्रतिफल के प्राप्त भयो, प्रतिफल मापन गर्ने संयन्त्र अलि कम भएको कि तिलोत्तमा नगरपालिकाको जस्तो लाग्छ। र सकारात्मक छ, सुरेन्द्रजी, मेयरजी, कार्यकारी अधिकृतजी जनताको कुरा लगाएपछि हुन्छ, पोजिटिभ देखिहाल्नुहुन्छ। मैले एकदम राम्रो भएको, मैले 5 नम्बर परेको थिएँ, राम्रो छ कुरा, कम्ती कुरा सुनिदिनु ठुलो कुरा हो कि यो हामी यो ठाउँको आवश्यकता यो हो भन्ने कुरा सुनिदिनु र हेर्न खोज्नु सबभन्दा ठुलो कुरा हो।
भनेको जनप्रतिनिधिको भूमिका चाहिँ पोजिटिभ छ।
त्यो चाहिँ तत्परता छ देखिएको हो। तर मैले पनि अहिले पनि बारम्बार भने प्राथमिकरणमा अलिकति चुकियो कि केलाई प्राथमिकता, अब तिलोत्तमा नगरपालिकालाई औद्योगिक क्षेत्र बनाउने हो वा कृषि पर्यटन गर्ने हो, के गर्ने हो त, त्यस अनुसार पूर्वाधार गर्नुपर्छ। कृषिमा विकास हो भने अब संरचना कहाँ भन्दा कृषि मैत्री सडक चाहिँ हुनुपर्छ, सिँचाइमा चाहिँ बढी लगानी गर्नुपर्ने चाहिँ हुन्छ, नहरहरूको संरक्षण गर्नुपर्ने चाहिँ हुन्छ, कुलाहरू मासिनु अब संरक्षण हुनुपर्छ। कुलोहरू मासिने अहिले बाटो संरचना निर्माण गर्ने क्रममा पुराना सिँचाइ नहरहरू चाहिँ मासिँदै गएको छन्। अब भविष्यमा सिँचाइको लागि बजेट छुट्याएर थप यो चाहिँ अतिरिक्त भार पर्छ नि आखिर। त्यस कारण कुलोको संरक्षण गर्ने काम, सिँचाइको संरक्षण गर्ने काम त अहिलेबाट गर्नु पर्यो नि। बाटो निर्माण गर्दा त कुलोहरू मासिनु भएन। त्यस कारणले गर्दाखेरि त्यसले निर्माण कार्यले अन्त कहाँ असर गरेको छ र त्यो हाम्रो लक्ष्यसित सम्बन्धित हो कि नै भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्ने चाहिँ हुन्छ।
सुरेन्द्रजी, यो विशेष त उहाँको भनाइअनुसार दीर्घकालीन विकासको रणनीति अथवा तिलोत्तमा नगरपालिकाले चाहिँ जस्तो अहिले त सडक बनायो, तर त्यो सडकको नाली नै बनिसकेका छैन भने सडक पिच गर्दा त्यसको विकास दिगो हुन्न कि, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ कि भनेर भन्नुभयो। त्यो हिसाबले तपाईँहरूले त्यो प्राथमिकीकरण गर्दाखेरिमा केही अप्ठ्यारो भएको अथवा तपाईँलाई प्राविधिक कठिनाइ भएको हो?
के छ भन्दाखेरि हामी तिलोत्तमा नगरपालिकाले दीर्घकालीन विकासको लक्ष्यलाई र त्यो किसिमको चाहिँ काम गराइलाई हामीले पहिलो प्राथमिकता क्रममा राखेका छौँ। वास्तवमै विकास भनेको केवल चाहिँ केही महिना केही वर्ष मात्रै देखिने एउटा चाहिँ रूप नहुन सक्दैन। विकास भनेको त्यो विकासले मान्छेको जीवनमा परिवर्तन ल्याउने कुरा हो। हामी कुनै पनि सडक बनाउँदैछौँ, कुनै पनि पुल बनाउँदैछौँ, कुनै पनि नाली निर्माण गर्दैछौँ भने त्यो तत्कालको आवश्यकता पूर्ति गर्ने हिसाबले होइन। एउटा सडक बनाइरहँदाखेरि युवराज सरले भने जस्तै वास्तवमा त्यो सडकसँग के जोड्ने हो? हामीले चाहिँ त्यो तपाईँको चाहिँ उद्योगसँग जोड्ने हो कि, त्यो चाहिँ तपाईँको कृषिसँग जोड्ने हो कि, अथवा त्यो सडक बनाइरहँदा त्यो सडकमा के बुढाउने हो र त्यो सडकले बोक्छ के, त्यो नै सबैभन्दा ठुलो एउटा चाहिँ के हो भन्दाखेरि त्यो विकास केसँग जोड्ने भन्ने कुरा महत्त्वपूर्ण हुने रहेछ। हामीले तिलोत्तमाको चाहिँ कुरा गरिरहँदाखेरि हामीले शिक्षाको विषयमा धेरै चर्चा गर्छौँ। शिक्षामा लगानी लागेको कुरा त्यो सामाजिक चेतनासँग जोडिएको कुरा हो र हामीले भौतिक पूर्वाधार मध्येमा लगाउने कुरा मानिसको विकाससँग जोडिने एउटा कुरा हो भने हामीले कृषिमा जति चाहिँ महत्त्वपूर्ण ढङ्गले यो एउटा बजेटलाई चाहिँ हामीले अगाडि सारिरहेका छौँ। यो समग्रमा तिलोत्तमा नगरपालिकाको एउटा अर्थतन्त्रको आधार खडा गर्ने हिसाबले तिलोत्तमामा चाहिँ हामीले कृषिको क्षेत्रमा हामीले लगानी लगाइरहेका छौँ। हामीले तिलोत्तमाको चाहिँ तपाईँको पकेट क्षेत्रहरू घोषणा गर्ने, पकेट क्षेत्रमा अनुदानको व्यवस्था गर्ने, अनुदानको कुरा मात्रै होइन, त्यहाँ प्रविधि हस्तान्तरण गर्ने, प्राविधिक उपलब्ध गराउने र त्यहाँ उत्पादन भएको चिजहरू तिलोत्तमाको उत्पादन तिलोत्तमाकै नगरवासीलाई भन्ने हामीले अभियानका हिसाबले अगाडि बढाउँदैछौँ, जसले गर्दाखेरि हामीले यहाँ उत्पादन गरेका चिजहरू तिलोत्तमा भित्रै खपत हुन्छन् र खपत हुन्छ र खपत हुन र त्योभन्दा बढी भएका चिजहरू हामीले चाहिँ तपाईँको चाहिँ निर्यात गरेर चाहिँ हामीले एउटा आय आर्जन गर्ने यो किसिमको एउटा मोडालिटी पनि तिलोत्तमा नगरपालिकाले अगाडि ल्याएको छ।
जस्तो यो तिलोत्तमा नगरपालिकाको चाहिँ खास केमा यसको पहिचान हो त भन्ने प्रश्न छन्।
तिलोत्तमा नगरपालिकाको अहिले हामीले क्याटेगोरिकल्ली चाहिँ भन्ने हो भने एउटा पहिचान हामी देशभरिकै तिलोत्तमा नगरपालिकालाई शिक्षाको क्षेत्रमा नमुना नगरपालिका चाहिँ बनाउन चाहन्छौँ, नम्बर 1। नम्बर 2, तिलोत्तमा नगरपालिका अहिले पनि 60 देखि 65% कृषि योग्य भूमि भएको नगरपालिका भएको हुनाले कृषि मार्फत अर्थतन्त्रमा विकास र योगदान भएको नगरपालिकाको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। अहिले पनि नगरपालिकाभित्र पर्यटनको राम्रो सम्भावना भएको हुनाले हामीले पर्यटनको माध्यमबाट तिलोत्तमाको चिनारी गर्न चाहन्छौँ। तिलोत्तमाभित्र हामीहरूले यहाँको एउटा ठुलो एउटा चाहिँ जमिन, यहाँको चाहिँ भूभाग, एउटा चाहिँ सार्वजनिक जग्गा रहेको स्थान चाहिँ भएको हुनाले यी जग्गाहरूको संरक्षण गर्दै हामीहरूले यहाँ एउटा चाहिँ बहुउपयोगी हामीले एउटा ठुलो औद्योगिक ग्राम खोल्न चाहन्छौँ, जसले गर्दाखेरि रोजगारी उत्पादन हुने र तिलोत्तमाको चाहिँ एउटा अर्थतन्त्रमा यसले ठुलो चाहिँ योगदान पुर्याउन सक्ने चाहिँ एउटा सम्भावना चाहिँ देखेका छौँ। यी समग्र कुराहरू गरिरहँदाखेरि उद्योग, वाणिज्य, कृषि, पशुपालन, सिँचाइ यी सबै कुराहरू तिलोत्तमाको एउटा अर्थतन्त्र बलियो बनाउने कुरा, त्यो अर्थतन्त्र बलियो बनाइरहँदाखेरि सिङ्गो नगरवासी र जनताहरू त्यसको लाभ लिन सक्ने एउटा ठाउँमा पुग्ने र त्यो किसिमको चाहिँ हामीले योजना चाहिँ अगाडि सारेका छौँ। सोही अनुसार हामीले बजेटको पनि ठुलो सङ्ख्या अथवा ठुलो रकम चाहिँ हामी यतैतिर केन्द्रित गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो विकास कहाँदेखि सुरु भएर कहाँदेखि अन्त्य हुनेछ भन्ने कुरा चाहिँ हामी बडो स्पष्ट छौँ। हामीले तिलोत्तमा नगरपालिकाको आइओडिपी पनि हामीले गरिसकेका छौँ, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान, जसको कारणले गर्दाखेरि आवासीय क्षेत्र तिलोत्तमाको यो हुनेछ, कृषि क्षेत्र यो हुनेछ, पर्यटन यो हुनेछ, सार्वजनिक जङ्गलहरू, सार्वजनिक ठाउँहरू, सार्वजनिक एउटा स्थलहरू यी हुनेछन्। यी सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यो आइओडिपी प्लान तिलोत्तमाको एकीकृत गुरु विकास योजना मार्फत हामीले चाहिँ अगाडि सारेका छौँ। सोही अनुसार हामीले बजेटलाई त्यही केन्द्रित गरेका छौँ।
भनेपछि यो एकीकृत जुन गुरु योजना छ त्यो प्लानलाई लागू गर्न सम्भव हुन्छ?
हुन्छ, हामीले अहिलेको बजेटले त्यो एकीकृत गुरु विकास योजनाले अगाडि सारेका, त्यसले सम्भावना देखाएका कुराहरूलाई चाहिँ हामी यो बजेट मार्फत चाहिँ हामीले देखाउन चाहेका छौँ। किनभने हामीलाई के थाहा छ भन्दाखेरि तिलोत्तमा नगरपालिका अबको 50 वर्षपछि पनि एउटा सुन्दरतासँग, एउटा सम्भावनासँग, एउटा जोडिएको नगरपालिका भएको हुनाले नि हामीले यो नगरपालिकाले अबको चाहिँ महानगरपालिकाको कन्सेप्टमा जाँदाखेरि पनि यसका विकासका राम्रा सम्भावनाका, पूर्वाधारका सम्भावनाका कुराहरूले नबिगार्ने गरेर हामीले विकासको त्यो मोडल हामीले चाहिँ तयार पारेका छौँ। र यो तयार पारिरहँदाखेरि अन्यत्र जस्तो विकास जथाभावी होइन, विकास व्यवस्थित होस्, विकास जहाँ तै होइन, विकास मान्छेको जीवनसँग जोड्ने र उनीहरूले महसुस गर्ने यो किसिमको चाहिँ योजना, यो किसिमको उद्देश्यताका साथ हामीले चाहिँ अगाडि बढेका छौँ। यी समग्र कुराहरूले गर्दा भोलि बिहान हामी महानगरपालिकाको एउटा सम्भावनाको क्षेत्रमा भएको नगरपालिका भएको हुनाले पनि त्यो किसिमको चाहिँ एउटा विकासको एउटा विराट रूप सिङ्गो तिलोत्तमा नगरपालिकाको मेयर, उपमेयरदेखि कार्यपालिका, नगरसभाका आम सदस्यज्यूहरूको पनि विकासप्रतिको धारणा, विकासप्रतिको एकरूपता, विकासप्रतिको बुझाइ हाम्रो चाहिँ एउटा चाहिँ भएको नाताले हामीलाई चाहिँ त्यो दिशातर्फ चाहिँ अगाडि बढ्नको लागि उत्प्रेरित गरेको छ र हामी त्यही दिशातर्फ अगाडि बढेका छौँ।
कणेल सर, अब उहाँले भन्नुभएको छ जस्तो कि आवास क्षेत्र पनि हामी छुट्याउँछौँ, कृषि क्षेत्र पनि छुट्याउँछौँ, होइन? त्यसरी त्यो काम गर्न कति सम्भव देखिन्छ त्यहाँ? के छ अहिलेको अवस्था, के छ?
अब कानुनमा त भू उपयोग नीति त बनाउनु पर्ने बाध्यता छ, बनाउनै पर्छ। तर के छन्, तिलोत्तमा नगरपालिका लुम्बिनी अञ्चलमै सबभन्दा राम्रो खेतीपाती हुने ठाउँ हो। यो ठाउँ यस्तो ठाउँमा अहिले कागजमा खेतीयोग्य जमिन भएको ठाउँमा अहिले घना बस्ती भइसक्यो। एउटा अर्को के छ भन्दा खेत भएका ठाउँहरूमा पनि सिँचाइको व्यवस्था नहुनु, प्रदूषण, खास गरी सिँचाइको प्रदूषण अनि वन्यजन्तुको समस्या, यसले गर्दा उत्पादनमा कमी आएको छ। र नगरपालिकाले कृषिलाई प्राथमिकता दिने भनिरहँदा यहाँको यसो हेर्दाखेरि 7,27,57,000 समथिङ आएको छ, जुन चाहिँ 5% भन्दा पनि कम हो। यो 5% भित्र मैले अहिले पनि कुरा गरेँ, सब सम्पूर्ण खर्च यसमा समेटेका छन्। अब 5% बजेट छुट्याएर कृषिबाट समृद्धि कति सहज छ, असम्भव मैले सम्भव छ भन्दिनँ, सहज कतिको छ ती कुराहरू अलिकति ख्याल गर्नुपर्ने कुरा हो। त्यही कारण अब कृषि भनेको जीविकोपार्जनमुखी कृषि या व्यावसायिक कृषि। अब तिलोत्तमा नगरपालिका जीविकोपार्जनमुखी कृषिमा मात्र लगानी गरेर यो सम्भव छैन। अब यसले व्यावसायिक कृषिमा जानुपर्ने हुन्छ। खास गरी उत्पादनमूलक अनि सरले भन्नुभयो तिलोत्तमाको उत्पादनले कम्तीमा तिलोत्तमा नगरवासीले चाहिँ भेट्नु, त्यस चाहिँ अनुसार जानुपर्ने हो। र त्यसको लागि बजेट कमै छुट्टिएको, यसको खर्च लगभग 5% बजेट, अहिले 7 करोड 27 लाख बजेट कृषिमा त यो कमै हो। कृषिबाट समृद्धिको कुरा हुन्छ। अनि पर्यटनकै कुरा गर्ने हो भने भ्यू टावरको लागि चाहिँ यो 3 करोड विनियोजन गरियो र अन्य समग्र त अब अरूको लागि चाहिँ यहाँ कमै आयो, किनकि तिलोत्तमा अहिले पर्यटन योजना बनाउनको लागि निकै लागेको छ। पर्यटकीय क्षेत्रहरूको कहाँ कहाँ छन् भन्ने बारेमा खोजी गर्ने, अस्ति वडा अध्यक्षहरूलाई पनि लिएर आफ्नो ठाउँका के के छन् पर्यटकीय क्षेत्र भन्ने बारेमा उहाँहरूले जानकारी लिए, योजना बनाउने क्रममा छ। त्यस कारणले गर्दा अब हामीले कृषि, पर्यटन र वन यी तिनटालाई एकीकृत गरेर लैजानु पर्ने हुन्छ। कम्तीमा यी भनेका अघि सरले भन्नुभयो पूर्वाधार विकास जतिको महत्त्वपूर्ण हुन् यिनीहरू चाहिँ, यसलाई हामीले पछि गरौँला अथवा अहिले थोरै लगानी गरेर भन्दा पनि यिनलाई एकीकृत गरौँ न, कृषिमा वन र अनि हामीले पर्यटनलाई एकीकृत गरौँ र बजेट निकै कम हो। यो बजेटलाई पनि कम्तीमा यी तिनवटा क्षेत्रको हिसाब गर्दा पनि शिक्षाकै हाराहारीमा यी तिनवटा क्षेत्रमा हाल्न सकियो भने अब दीर्घकालीन रूपमा सजिलो हुन्छ। नत्र भने पछि चाहिँ फेरि संरचना निर्माणका कुराहरू अथवा कृषिबाट विमुख भइसकेका मान्छेलाई पुनः कृषिमा फर्काउने कुराहरू सम्भव हुँदैन। त्यही कारण मैले भने सिँचाइमा अलिक बढी छुट्टिनु पर्ने हो। सिँचाइ कार्यक्रममा 36 लाखको कामको लागि 80 लाख बजेट चाहिँ छुट्टिएको छ। सिँचाइमा त बजेट सबै यो बनाउनुभन्दा पनि सिँचाइ क्षेत्रमा भएको अतिक्रमण हटाउनको लागि बजेट छुट्टै आवश्यक पर्छ जस्तो चाहिँ लाग्छ मलाई।
सिँचाइमा गम्भीर समस्या देखिएको छ। अनि पुराना भैलो भुजा लगायतका कुराहरूको पनि अहिले उसमा नीतिमा आयो, त्यो राम्रो कुरा हो। भैलो भुजा परियोजनाले बनाएका जुन सिँचाइका संरचना ध्वस्त भइसकेको अवस्थामा त्यसलाई अलिकति मर्मत गर्ने भने ठुलो क्षेत्रमा चाहिँ सिँचाइ पुर्याउन सकिन्छ र त्यसको लागि पनि अलिकति बजेट छुट्याउनु आवश्यक हो। बजेट मात्र नभएर जनचेतनाको लागि पनि अलिकति तिनीहरूको सम्पत्ति तिनीहरूको दायित्व भन्ने किसिमको पनि लानु पऱ्यो क्या। सबै सरकारले नै गरिदिनुपर्छ भन्ने चाहिँ होइन। आफ्नो घर अगाडिको चाहिँ फोहोर टिप्नको लागि वा झाडी सफा गर्नको लागि प्रधानमन्त्री रोजगार कार्यक्रमका मान्छे जकेट लगाएर जानुपर्छ भन्ने चाहिँ होइन। तर त्यो काम चाहिँ उनीहरूले जिम्मेवार बनाउनुपर्छ। अनि म अर्को अलिकति हेरेँ, फोहोर मैला व्यवस्थापनमा अझै पनि हामी तिलोत्तमा नगरपालिका अब कतिौँ सप्ताह चाहिँ महाअभियान चाहिँ चलिरहेको छ र फोहोर मैला व्यवस्थापनमा फोहोर टिप्ने काम मात्रै अलि बढी भयो कि दिगो व्यवस्थापनमा कम हो भन्ने जस्तो लाग्छ। नीतिमा अहिले आयो फोहोर गर्नेलाई जिम्मेवार बनाउने र यो चाहिँ पोल्युटर should pay, जसले प्रदूषण गर्छ त्यसले तिर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ ल्याउन खोजेको छ, तिलोत्तमालाई राम्रो हो। तर त्यसै गरी घरमा फोहोर उठाए बापत कतिपय फोहोरै नउठ्ने ठाउँहरूमा पनि पैसा उठाइएको छ, जबरजस्ती उठाउन खोजिएको छ। त्यो घरलाई फोहोर नगर्ने घरलाई चाहिँ त सम्मान गरौँ न बरु, फोहोर कम निकाल्नेलाई पुरस्कृत गर्ने त्यस्तो प्रोग्राम ल्याउँ न।
फोहोर गर्ने र नगर्नेको बीचको अन्तर छुट्याउनु पर्यो।
अन्त छुट्याउन सबै मान्छेले एकमुष्ट गएर फोहोर सङ्कलन शुल्क तिर्नुभन्दा फलान ठाउँबाट फोहोर आएन, यो त राम्रो रहेछ, यसलाई पुरस्कृत गरौँ भन्ने कार्यक्रम गरौँ न। त्यो गऱ्यो भने सबैले फोहोर कम गर्ने अभियान गर्छौँ। फोहोरको बजेट त कम लाग्छ नि त, फोहोरमा छुट्टिने बजेट कम लाग्छ। अनि मेरो विमति यहाँ चाहिँ यो कुन संस्थाबाट फोहोर सङ्कलन गर्नको लागि कति पैसा चाहिँ उसले छुट्याएको छ भन्ने छ, त्यो मोडलले चाहिँ द्वन्द्व निम्त्याउँछ। या त सबैको सहभागिता हुने, स्थानीयको सबैको सहभागिता हुने संस्था जस्तै टोल विकास संस्था टाइपको संस्था बनाउनुपर्छ, त्यस्तो गरेर फोहोर व्यवस्थापन गर्नुपर्छ। नत्र भने कुनै अमुक संस्थालाई फोहोरको व्यवस्थापनको जिम्मा दिने भन्दै त्यसले पैसा उठाउन थाल्यो भने बाटोको फोहोर कसले टिप्छ? घरको फोहोर त पैसा उठाएर टिप्ला, बाटामा फालेको फोहोरको जिम्मा कसले लिन्छ? त्यस कारणले त्यो मोडालिटी भन्दा पनि समुदायलाई सक्रिय हुने त जसले राम्रो गर्छ बरु समुदायलाई सहयोग गर्ने किसिमको त्यस्तो किसिमको बजेट विनियोजन गर्न सकियो भने त्यो तिलोत्तमा नगरपालिकाको यो फोहोर मैला व्यवस्थापन समस्या पनि समाधान हुन्छ जस्तो चाहिँ लाग्छ। न त अमुक संस्थाले पैसा लिने घरको मात्रै फोहोर चाहिँ हुन्छ सफा हुन्छ, बस्तीको फोहोर चाहिँ सफा हुन्छ। यसबारे अलिकति जिम्मेवार बन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
म सुरेन्द्रजी, उहाँले उठाउनु भएको केही विषयहरू तपाईँले अघि भन्नुभएको थियो, हामी कृषिलाई, पर्यटनलाई र शिक्षालाई नै बढी प्राथमिकतामा राखेका छौँ, तर बजेटको हिसाबले कृषि पर्यटन प्राथमिकतामा परेन, वन पनि छ, त्यो हिसाबले यसलाई चाहिँ बजेट थोरै किन पर्यो? कार्यक्रमको हिसाबले हामी प्राथमिकतामा राख्दैछौँ भन्दै गर्दा बजेट चाहिँ थोरै देखियो।
स्वाभाविक हिसाबले के हुन्छ भन्दाखेरि हामी स्थानीय सरकारको असीमित स्रोत साधन र असीमित हाम्रा चाहनाहरूलाई पूर्ति गर्ने ठाउँमा चाहिँ छौँ। त्यसले गर्दाखेरि सरलाई पनि राम्रोसँग के चाहिँ जानकारी छ भने सीमित स्रोतबाट असीमित चिजहरूलाई सम्बोधन गर्ने कुरा आफैमा पनि कठिन हो। तर हाम्रो चाहिँ पवित्र चाहिँ उद्देश्य उहाँलाई पनि जानकारी छ, उहाँ एउटा विज्ञविद पनि हुनुहुन्छ कि वास्तवमा तिलोत्तमा नगरपालिकाले सीमित स्रोतबाट असीमित चाहनाहरूलाई चाहिँ त्यो देखाउने कुरा, त्यसलाई सम्बोधन गर्ने कुरा, त्यसलाई प्रयत्न गर्ने कुरा त्यो राम्रो छ भनेर पनि उहाँले चाहिँ एउटा प्रशंसा गर्नुभएको छ कि म धन्यवाद पनि भन्न चाहन्छु। म आज यो छलफल कार्यक्रममा विशेष गरेर तिलोत्तमा नगरपालिकाको सैद्धान्तिक पक्षमा मात्रै म छलफल गर्न चाहन्छु र यो छलफल गरिरहँदाखेरि यो भित्रका सम्बोधन गर्ने अनेकन विषयहरू छन्। ती विषयहरूलाई हामीले तिलोत्तमा नगरपालिकाको हिजो मात्रै प्रस्तुत गरेको बजेटले त्यसको अंश अंशमा जाने कुरालाई अझै हामी व्यवस्थित गर्दैछौँ। त्यसले गर्दाखेरि हामीले यो बजेटको अंश अंशमा गएर व्यवस्थित गर्ने कुरा, त्यसलाई सम्बोधन गर्ने कुराको सन्दर्भमा हामी अझै पनि यसमा प्रयत्नशील छौँ। र हामीले यो कुरो भनिरहँदाखेरि मैले केही कुराहरू तपाईँसँग जोड्न चाहन्छु कि हामीले कृषि, पशुपालन र सिँचाइको क्षेत्रमा विशेष गरेर हामीले एक गाउँ एक कृषि उत्पादन, कृषि बिमा कार्यक्रम, तरकारी बाली, मकै बाली, गहुँ बाली, माछा पालन, बाख्रा पालन कार्यक्रमको लागि पकेट क्षेत्र विकास र विस्तार गर्नको लागि हामीले यो बजेटमा हामीले आवश्यक हिसाबमा बजेटको विनियोजन गरेका छौँ। हामीले सँगसँगै यहाँको चाहिँ जुन उत्पादन छ, उत्पादन हुने कृषियोग्य भूमि सबैभन्दा धेरै छ भनेर हामीले भनिरहँदाखेरि भूमि चाहिँ धेरै छ अनि कृषि पनि प्राथमिकीकरणमा छ, तर चाहिँ त्यो प्राथमिकीकरणमा भएको विषयमा बजेटको परिधि चाहिँ अलिकति सानो भयो कि भन्ने कुरा चाहिँ यो केही चिन्ता, केही चासो प्रश्न चाहिँ यहाँ उठाउनु भएको छ सरले। तर यी कुराहरूलाई हामीले विशेष गरेर अहिले पकेट क्षेत्रका माध्यमबाट हामी यसलाई अगाडि बढाउन चाहेका छौँ र आगामी दिनमा यसको विस्तार र यसको उन्नत बनाउने कुरा र यसलाई सम्बोधन गर्ने कुरामा हामी एकदमै पोजिटिभली सकारात्मक रूपले अगाडि लगेको हिसाबले बजेटलाई कमी हुन दिँदैन।
भनेको बजेट कमी भएको कुरा चाहिँ तपाईँ पनि स्वीकार्नुहुन्छ,
नम्बर एक। होइन, बजेट कमी त हामीलाई अझै योभन्दा अझै बढी छुट्याउन पाए हुन्थ्यो भन्ने कुरा त स्वाभाविक हिसाबले हामीलाई लाग्छ, तर बजेट सबै क्षेत्र भूगोल सबै पक्षलाई चाहिँ समेट्नु पर्ने भएको हुनाले अझै बढी समेट्न पाउँदाखेरि राम्रो हुन्थ्यो, तर यो बजेट आफैमा कम होइन भन्ने कुरा म राख्न चाहन्छु। मैले एउटा कुरा जोड्न चाहन्छु, समग्रतामा 7,27,57,000 को नेरफेर चाहिँ यो कृषि पशुपालन सिँचाइतर्फको एउटा बजेट छुटेको छ, तर यो सँगसँगै हाम्रो तिलोत्तमा नगरपालिकाभित्र र कृषि सिँचाइको लागि एउटा चाहिँ यो चाहिँ दक्षिण एसियाकै एउटा नमुना नगरको हिसाबमा रहेका 16 र 36 सिँचाइ सामुदायिक प्रणालीहरू छन्। यी प्रणालीहरूलाई पनि हामीले नगरपालिकाले अहिले बजेटको चाहिँ ठुलो अंश चाहिँ हामीले छुट्याएर गएका छौँ। उहाँहरूको पनि आफ्नै एउटा छुट्टै बजेटको पनि एउटा पाटो चाहिँ छ। यसले गर्दाखेरि हामीहरूले विभिन्न सङ्घ संस्थाहरू सम्बन्धी चाहिँ सिँचाइ प्रणालीले पनि खर्च गर्ने चाहिँ ठुलो रकम उसले पनि केन्द्र प्रदेशबाट पनि चाहिँ त्यहाँ बजेटको व्यवस्था गरिरहेको र हामी स्थानीय तहबाट पनि त्यो कुरोलाई सम्बोधन चाहिँ गरेका छौँ। यसले गर्दाखेरि यी सबै पक्षहरू हेर्दाखेरि करिब बजेटले एक किसिमको चाहिँ एउटा सम्बोधन गरेको छ भन्ने कुरा हामीलाई लागेको छ।
सम्बोधन गरेको छ भने
अझै यसको पक्षमा अझै बढाउन चाहेको भए राम्रै हुन्थ्यो। म अनुरोध गर्न चाहन्छु, तिलोत्तमा नगरपालिकाको 1 देखि 6 नम्बर वडासम्म करिब आवासीय क्षेत्र चाहिँ भएको छ र हाम्रो त्योभन्दा दक्षिणतर्फका जति वडा छन् त्यो क्षेत्रलाई नै हामीले सिँचाइको एउटा चाहिँ माध्यम चाहिँ बनाएका छौँ र यो कुरा चाहिँ म राख्न चाहन्छु। सरले अर्को कुरा जोड्नु भएको छ कि पर्यटनको सन्दर्भमा भ्यू टावर मात्रै आफैमा देखियो, यो भ्यू टावर मात्रै पर्यटनको केन्द्र होइन है। तिलोत्तमा नगरपालिकाले अलिकति बढी अरू क्षेत्रहरूलाई पनि समेट्नु पर्यो, किनभने सम्भावना त्यही नै रहेछ भनेर चाहिँ भन्नुभएको छ। त्यो हामीले त्यो कुरामा हामी पुगेका छौँ र हामी तिलोत्तमा नगरपालिकाको भ्यू टावरलाई सम्बोधन गर्ने कुरा त यो महत्त्वपूर्ण हाम्रो योजना हो, यो त समेटिन्छ नै। सँगसँगै चाहिँ हामीले तिलोत्तमा वनवाटिकाको कुरा, करैयाको बोटानिकल गार्डनका कुराहरू, त्यसपछि त्यसलाई चाहिँ 52 कटी सँग नन्द भाउजू तालसँग जोड्ने कुरा, यो एउटा सर्किट बनाएर यसलाई बजेटको व्यवस्थापन पनि हामीले गरेका छौँ। तिलोत्तमा नगरपालिकालाई एउटा बुद्ध मैत्री बुद्धको एउटा पहिचान भएको नगरपालिकाका हिसाबमा पनि हामीले विकास गर्न खोजेर त्यसलाई बजेटको व्यवस्थापन गरेका छौँ। साहित्य कला संस्कृतिको हिसाबमा पनि नगरपालिकालाई हामीले चाहिँ यथेष्ट हिसाबमा बजेटको व्यवस्था गरेका छौँ। भवन सहरी विकास पूर्वाधारको क्षेत्रलाई पनि हामीले यथोचित बजेटका हिसाबले सम्बोधन गरेका छौँ र यी सबै कुराहरू गरिरहँदाखेरि हामीहरूले यो बजेट सन्तुलित बनाउने प्रयत्न गरेका छौँ। मलाई लाग्छ हिजो हामीले बजेट प्रस्तुत गरिरहँदा आम नगरवासीहरूले सकारात्मक एउटा सुझाव र नगरपालिकाले धेरै कुरा सम्बोधन गर्न खोज्यो र यसलाई सन्तुलित बजेट ल्याएको छ भन्ने कुरा विज्ञका हिसाबले आम नगरवासीले पनि यो एउटा चाहिँ प्रतिक्रिया दिनुभएको हिसाबले हामीले बजेट एउटा चाहिँ राम्रो लिएका छौँ भन्ने कुरा छ।
भनेको तपाईँहरूले ल्याएको बजेटमा सन्तुष्ट हुनुहुन्छ, त्यसरी बुझौँ,
हामी चाहिँ हरेक जनप्रतिनिधिहरूले विकासको एउटा चाहिँ मोडल देखाउने कुरा हो र विकासको एउटा सपनालाई अगाडि राखेर बजेट त्यो सपना पुरा गर्नको लागि अगाडि ल्याउने कुरा हो र मैले अघि पनि जोडिसकेको छौँ, हामीसँग सीमित स्रोत साधन छ तर असीमित विकासको चाहनाले पुरा गर्ने त्यो एउटा चाहिँ हामी तीव्र चुनौतीमा पनि छौँ। तर त्यो चुनौतीलाई हामीले विषयगत हिसाबले हामीले छुट्याएर प्राथमिकीकरणका छुट्याएर हामी अगाडि बढेका छौँ। हामीले आउने हाम्रो कार्यकालभित्र, हामी जनप्रतिनिधिको कार्यकालभित्र हामीले घोषणा गरेका, हामीले जनताका बीचमा हिजो उभिएर गरेका कसमहरू, बाचाहरू, विकासका सम्भावनाका ती सबै कुराहरू हामीले पुरा गर्छौँ। त्यो ढङ्गले हामीले अहिले पनि बजेटको मोडल हामी त्यही ढङ्गले चाहिँ लिएका छौँ। म तपाईँलाई विश्वस्त रहन आम नगरवासी, आम शुभचिन्तकहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले गरेका हिजो बिहानका तमाम जति पनि चाहिँ ती बाचाहरू छन्, ती बाचालाई हाम्रो कार्यकालभित्र यो बजेटले विकासले सम्बोधन गर्छौँ, पुरा गर्छौँ।
पुरा गर्छ। म युवराज सरतर्फ फर्किन चाहन्छु। यो आन्तरिक स्रोतको हिसाबले जस्तो सीमित स्रोत र साधनको बीचमा चाहिँ बजेट ल्याउनु पर्यो भनेर उहाँले सुरेन्द्रजीले भन्नुभएको छ। एउटा प्रवक्ताको हिसाबले खास गरेर नगरपालिकाको एकदमै जिम्मेवार व्यक्ति, तिलोत्तमा नगरपालिका स्रोतको हिसाबले कति सम्पन्न हो, कति सम्पन्न छ?
यो सङ्गठन आनन्दवन गाविस तत्कालीन सम्पन्न राम्रो भएको भनेको त्यति मात्र होइन, यहाँका संस्था खास गरी रामबाडी क्याम्पस त्यो अवस्था आउनुमा तिनौँ खोलाको गिट्टी बालुवा प्रमुख स्रोत हो। यसै पनि यो आफैमा ठुलो सम्पदा हो। कुनै समयमा यो समस्या थियो, त्यो यहाँको तिनीहरूको बाढीले गर्दा यहाँका मान्छेहरू बस्न नखोज्ने समस्या थिएन। अहिले नगरपालिकाको लागि ठुलो सम्पदा हो। तर त्यो सम्पदामा नगरपालिकाले आफू खुसी प्रयोग गर्न सक्दैन, त्यहाँ लाभ लिन सक्दैन। विभिन्न तत्त्वहरू, आन्तरिक बाह्य तत्त्वहरू छ, यो चाहिँ सारा संसारलाई थाहा छ। खास गरी मूल स्रोत त्यो नदीजन्य पदार्थ हो।
भनेको मूल स्रोत भनेको त नदीजन्य पदार्थ नै हो।
र त्यसबाहेक सुखौरा खोला छ, जसलाई लामो समय अलि तत्कालमा उत्खनन त्यहाँ नभएको हुनाले त्यहाँबाट निकाल्न सक्ने सम्भावना छ। त्यसमा चाहिँ अरू बाह्य शक्तिको त्यति चलखेल त्यहाँ नहोला, त्यो यो प्रयोग गर्न सक्छ र सम्भावना पनि हो, गर्नुपर्छ, किनकि खोला पुरिसकिएको छ, त्यो अवस्थामा त्यसलाई अलिकति निकाल्न सकिन्छ। अर्को यहाँको भनेको वन हो। वन हामीले रुख काटेर चाहिँ होइन, काटेर चाहिँ सकिसकियो। अब यसलाई वनलाई कहाँसँग जोड्नु भन्दा उत्पादनसँग जोड्नुपर्छ, पर्यटनसँग जोड्नुपर्छ। वनमा वन्य खेती गरेर किसानहरूको जीविकोपार्जनलाई सहयोग गर्न सक्छ र अथवा वन्य चाहिँ पर्यटन गतिविधिबाट वनबाट लाभ लिन सक्छ। अर्को छ कनेक्टिभिटी। तिलोत्तमा कनेक्टिभिटीको अर्थ हो पर्यटनमा कनेक्टिभिटी, यो ट्रान्सपोर्टमा कनेक्टिभिटी अथवा यी सबै कुरालाई बुटोल भैरवा अथवा हामीले खास गरी काठमाडौँलाई भारतसँग जोड्ने अथवा काठमाडौँलाई यो प्रदेश नम्बर 4लाई भारतसँग जोड्ने, यी सबै यो हाम्रो यस्तो ठाउँमा छौँ जसले कनेक्टिभिटीबाट लाभ लिन सक्छ। र हामीले यो अहिले त्यसतर्फ पनि अब एउटा बस पार्क बनाउने कुरा त उठेको छ, अनि त्यो पनि एउटा सामान्य सुरुवात चाहिँ हो, त्यो एउटा चाहिँ हो। त्यही कारण अर्को कुरा अहिले पनि बारम्बार उठाइन्छ, तिलोत्तमा कृषिकै पकेट क्षेत्र हो र कृषिमा अब धान खेतीबाट गहुँ खेतीबाट हुँदैन है, अब यसलाई व्यावसायिक किसिमले नयाँपन चाहिँ दिनुपर्छ। त्यसको लागि तिलोत्तमाले चाहिँ अहिले सुरुवात चाहिँ गरेँ भन्नुभयो, सरले पकेट क्षेत्र चाहिँ बन्दैछ, अब लगानी कम हो, अलिकति बढाइयो अथवा चाहिँ त्यही स्रोत साधन परिचालन गरियो भने सम्भव छ। त्यस कारणले गर्दा के हो त भन्दा एक नम्बरमा गिट्टी बालुवा त्यो दिगो होइन, यो दिगोपन होइन कि निश्चित समयसम्म हुन्छ, किनभने खोला धेरै गहिरिसकेको छ, सधैँ निकाल्न सम्भव हुन्न, निकाल्यो भने यसैले समस्या नै आउँछ। अनि दिगो भनेको के हो त भन्दाखेरि दिगो भनेको वन, कृषि, अनि त्यसपछि मैले तिनवटा कुरा कनेक्टिभिटी पर्यटन कनेक्टिभिटी, अनि त्यसपछि ट्रान्सपोर्ट कनेक्टिभिटी, यता इन्डस्ट्रियल कनेक्टिभिटी।
पर्यटन
भनेको हामीले उत्पादन गरेर कच्चा पदार्थ लिएर यहाँ उत्पादन गरेर बाहिर सप्लाई गर्न सकिन्छ। हाम्रो यहाँ बिजुली छ, पानी छ, बाटोघाटो छ, सबैको सुविधा छ भनेपछि हामीले देशलाई आवश्यक पर्ने यहाँ उत्पादन यहाँ गर्न सकिन्छ। यो पनि कनेक्टिभिटी। तिनवटा कनेक्टिभिटीबाट यो दिगो किसिमले लिन सकिन्छ। त्यही कारण अल्पकालीन त हामीले कुरा आइहाल्यो, त्यो गिट्टी बालुका कुरा यो अल्पकालीन हो, यसैमा टेकेर योजना बनाइयो भने हामी नराम्रो धोका खाइन्छ। त्यस कारणले गर्दा त्यो पाटो अलिअलि प्रयोग गर्ने दिगो उपयोग छँदैछ। त्यसमा अरू विकल्पहरूको बारेमा चाहिँ सोच्नुपर्छ। मैले भने कर चाहिँ स्रोत होइन, करलाई स्रोतको रूपमा चाहिँ ल्याउँदाखेरि धेरै असन्तुष्टिहरू चाहिँ आउँछ। कर चाहिँ उठाउनुपर्छ, सुविधा दिएपछि स्थानीय सरकारले राज्यले सुविधा दिएपछि कर चाहिँ उठाउनै पर्ने हुन्छ। न्यायोचित कर पनि नियमित स्रोत हो, त्यो नियमित हो, त्यो चाहिँ होइन भत्ते बढ्ने भत्ते घट्ने हुँदैन, नियमित स्रोत हो। त्यस कारणले नियमित अब हामीले दीर्घकालीन रूपमा चाहिँ मैले उठाएँ ती तिनवटा कुराहरूलाई लिन सक्यो भने तिलोत्तमा नगरपालिकाले सधैँभरि यो बजेटको समस्या पर्ने अथवा पैसा भएन भने यस्ता
त्यो त पैसा हामीलाई स्रोतको अभाव भयो भनिराख्नु परेन भन्ने तपाईँको भनाइ हो।
पर्दैन। हजुर।
सुरेन्द्रजी, उहाँको सुझाव ठिक छ
यो सुझाव चाहिँ ग्रहणीय छ। विशेष गरेर तिलोत्तमा नगरपालिकाको अहिलेको आन्तरिक राजस्वतर्फको यो आर्थिक वर्ष 2076-77 को लागि हामीले आन्तरिक राजस्वतर्फ 50,12,70,115 रुपियाँ हामीले आम्दानीको लक्ष्य राखेका छौँ टोटल बजेटको आकारमा।
भनेको त्यसमा चाहिँ बढी तपाईँहरूको स्रोत आउने चाहिँ केमा अपेक्षा, त्यही नदीजन्यमै हो?
हो, म जोड्दैछु र यसमध्येको सबैभन्दा ठुलो स्रोत हाम्रो आन्तरिक राजस्वतर्फको ठुलो स्रोत भनेको नदीजन्य उत्खननबाट आउने राजस्व नै अहिले हाम्रो राजस्वको ठुलो स्रोत भनेको त्यही हो। र त्योभन्दा बाहिरको चाहिँ अन्य चाहिँ करका कुराहरू, एउटा राजस्व दर, अनि पछि निवेदन, यी अनेक कुराहरू नगरपालिकाभित्रका अनेकन चाहिँ राजस्वका दस्तुरहरू पनि हाम्रो अर्को राजस्वको स्रोत हो। सरले जोडे जस्तै भोलि बिहान यो आफैमा नदीजन्य पदार्थबाट आउने कर यो सधैँभरि दिगो हुँदैन है, यो चाहिँ कहिलेकाहीँ कम बेसी हुन सक्छ। यसैलाई आधार मानेर विकासको मोडल बनाउने भने तिलोत्तमा नगरपालिका जहाँ जान खोजेको छ त्यहाँ नजान सक्छ। त्यसले गर्दाखेरि यसको चाहिँ एउटा दीर्घकालीन हिसाबमा दिगोपनका हिसाबले करको एउटा व्यवस्थापन गर्ने, कर आउने स्रोत बनाउने हो भने विशेष गरेर एउटा दिगो वनको कुरा, पर्यटनका कुरा र कृषिका कुराहरूलाई जोडेर जानुपर्छ भनेर चाहिँ उहाँले जुन सुझाव राख्नु भएको छ यो आफैमा एउटा महत्त्वपूर्ण सुझाव हो भन्ने कुरा मलाई पनि लाग्दछ कि हामीले यही कुरालाई चाहिँ हामीले प्राथमिकीकरणमा राखेर अहिले हामीसँग वर्तमान समयमा राजस्वको आउने स्रोत जे हो त्यसलाई अधिकतम प्रयोग गर्ने हो र त्यसलाई अधिकतम प्रयोग गरेर हामीले दीर्घकालीन हिसाबमा सम्भावना भएका पर्यटन, दिगो, वन र कृषिको क्षेत्रलाई हामीले लगानी लगाउन सक्ने र यसले दीर्घकालीन रूपमा बजेटको आकार प्रकारलाई कहिले पनि तलमाथि नहुने हिसाबले हामीले त्यो किसिमको एउटा लक्षित एउटा योजना चाहिँ हामीले अगाडि सारिरहेका छौँ। विशेष गरेर म तपाईँलाई जोड्न चाहन्छु कि हामीले यो बजेट हामीले 1 अर्ब 54 करोड बराबरको चाहिँ हामीले बजेट लिइरहँदाखेरि नगरपालिकाको आन्तरिक राजस्वतर्फको 50 करोड 12 लाख 70 हजार 100 चाहिँ तपाईँको 15 रुपियाँ हामीले लक्ष्य राख्यौँ। सँगसँगै हामीले अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 76 लाखको चाहिँ हामीले चाहिँ एउटा अपेक्षा गरेका छौँ र यो प्राप्त हुने हामीले लक्ष्य लिएका छौँ। सँगसँगै निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत पनि हामी कहाँ अहिले 2 करोड 54 लाख रुपियाँ प्राप्त हुने हामीले लक्ष्य लिएका छौँ।
भनेको यो प्रतिनिधि सभाको सांसदको
प्रतिनिधि सङ्घीय सांसदज्यूहरूको यो निर्वाचन क्षेत्र जुन बजेट व्यवस्थापन गरेको छ सङ्घीय सरकारले, यसबाट पनि हामीलाई यो प्राप्त हुनेवाला छ। र हामीले गत वर्षको मौजात रकम पनि हामीसँग 1 करोड को बराबरी चाहिँ रहेको र यसरी चाहिँ हाम्रो एउटा कुल बजेटको आकार 1 अर्ब 54 करोड रुपियाँ रहेको हो। र हामीले यो कुरो रहिरहँदाखेरि विशेष गरेर अन्य स्थानीय तहहरूमा पनि यो पुँजीगत खर्चभन्दा चालु खर्च बढी हुने र यो विकास बजेट कम हुने चाहिँ के यो एउटा चाहिँ यो एउटा वातावरण, यो एउटा परिस्थिति चाहिँ हामीले देखेका छौँ। तर हामीले तिलोत्तमा नगरपालिकाभित्र टोटल बजेटको हामीले यो चालुतर्फ 34.59% भनेको 1 करोड 54 करोड 1 अर्ब 54 करोड मध्येको 53 करोड 39 लाख 70 हजार यो चालुतर्फ चाहिँ हामीले खर्चको हिसाबमा चाहिँ राखेका छौँ भने हामीले टोटल बजेटको 65.41% अर्थात् पुँजीगततर्फ हामीले 1 अर्ब 99 लाख 40 हजार रुपियाँ हामीले खर्च प्रस्ताव गरेका छौँ। भनेको तिलोत्तमा नगर विकास खर्च गरेका छौँ।
विकास खर्च चाहिँ बढी देखियो,
हामीसँग विकास खर्चको त्यो चाहिँ रेसियो हामीसँग बढी छ कि हामीले यो गरिरहँदाखेरि हामीले जुन विकास तिलोत्तमा विकास समृद्धि सुशासन भनेर आम जनताले भनेको, आम नगरवासीले भनेको, हामी जनप्रतिनिधिले पनि हामी विकासको लागि हामी चाहिँ तत्पर रहेको, अगाडि बढेको भनेर हामीले जसरी बोलेका छौँ सही अनुसारको विकासको चाहिँ पुँजीगत खर्च पनि एउटा प्रतिशतको र ठुलो चाहिँ अङ्क रकम हामीले यतातिर चाहिँ हामीले खर्च गरिरहेको हुनाले यी सबै कुरा खर्च हुँदाखेरि अब तिलोत्तमाको आय, रोजगार, समृद्धि यो चाहिँ बिस्तारै बढ्नेवाला छ र यसले गर्दाखेरि समग्रतामा यो विकासको राम्रो मोडल तिलोत्तमाले अगाडि सार्दैछ भन्ने कुरामा हामीलाई विश्वास छ।
दिन्छ भन्ने तपाईँ। म कणेल सरतर्फ आउन चाहन्छु। यो हामी अन्तिम अन्तिममा पनि छौँ। बजेट त आउँछ, तर यो कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा चाहिँ मूलत समस्याको रूपमा देखिएको छ। त्यो असारे विकासलाई हामी परिवर्तन गर्छौँ भनेर भनियो, तर जेठमा अथवा असारमै आएर काम सुरु गर्ने अवस्था पनि देखिएको छ। अब यो बजेट त आयो 1 अर्ब 54 करोडको, यो कार्यान्वयनमा तपाईँले देखेको चुनौती के हो? यो कार्यान्वयन हुन्छ है भनेर विश्वास गर्ने आधार छ कि छैन
अनि अहिलेसम्मको अभ्यास तिलोत्तमाले गरेको अभ्यासबाट कार्यान्वयन हुन्छ, बजेटमा छुट्याएको काम चाहिँ हुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
भन्ने चाहिँ छ।
तर के छ भन्दाखेरि त्यसले लक्ष्य पुर्याउनलाई सबै कार्यक्रमहरू तिलोत्तमाको जुन दीर्घकालीन लक्ष्य छ त्यसलाई चाहिँ त्यसले सहयोग गर्छ भन्ने कुरामा फेरि मलाई विश्वास लाग्दैन। प्राथमिक क्रममा म बारम्बार दोहोऱ्याएको छ भने त खर्च चाहिँ हुन्छ, बजेट खर्च गर्न समस्या छैन, बजेट खर्च हुन्छ कि त्यो बजेट आफूलाई स्रोत पनि छ, अब त्यति महत्त्वाकांक्षी चाहिँ स्रोत राखिएको छैन। अब धरातले यथार्थमै आधारित भएर त बजेटको चाहिँ बनाइएको छ, त्यस कारणले त्यो बन्छ। तर चाहिँ के छ भन्दा त्यसले प्रतिफल, दीर्घकालीन प्रतिफल दिने कार्यक्रम कति छ, त्यसले दिन्छ कि दिँदैन।
भनेको तपाईँको असहमति भनेको त कार्यक्रममै रह्यो, जहाँ जहाँ बजेट छुट्याइएछ त्यो चाहिँ प्राथमिकतामा परेन भन्ने हो त्यसो भए।
अब कार्यक्रममा
तर
जसलाई अहिले अब होइन के समृद्ध भएपछि त्यस ठाउँमा हाल्न मिल्छ, भोलि चाहिँ बजेट धेरै हुँदा हाल्न मिल्छ। अहिलेलाई तत्कालीन गरिहाल्न पर्ने कामहरूमा अलिकति बजेट छुट्याउनु पर्ने आवश्यक हो। त्यस कारणले असारे विकास कुराहरूमा अन्तको तुलनामा अलि कम चाहिँ भएको हो, तर काम चाहिँ अहिले पनि चल्यो। अहिले पनि हेर्दाखेरि बाटो साटो पिसी चुनी बनाउने काम, भत्काउने काम चलेको छ। अब बाटो भराउने क्रममा कुलो भत्किएर चाहिँ सिँचाइ गर्न पाएका छैनन्। यसलाई चाहिँ रोक्नको लागि कम्तीमा पनि मङ्सिर पुसतिरबाटै काम सुरुवात गर्ने किसिमले यस्तै चाहिँ गरियो भने अलि अझै राम्रो हुन्थ्यो, बजेटको पूर्ण सदुपयोग हुने थियो कि तिलोत्तमा नगरपालिकाले यसबारेमा अलिकति ध्यान दिन आवश्यक छ। कम्तीमा जेठलाई आफै बरु अब तिनीहरूको बजेट खर्च गर्न पाइन्न भने त्यस्तो नीतिले पनि अलिकति उदाहरणीय बनाऊ न। त्यो जति पनि गर्नुपर्ने वैशाखभित्र ठ्याक्क गरेर सिद्ध्याएर हो यो काम भयो भने यस्तो किसिमले चाहिँ गरियो भने अलिक सजिलो हुन्छ। मैले अनौपचारिक कार्यक्रम उसमा चाहिँ छलफल गर्दा मेयरज्यूले हामीले जेठपछि हामीले यो काम गर्ने प्रवृत्तिलाई हामीले रोक्छौँ भन्नुभयो। अब होला, अब विभिन्न बाध्यताहरू होला, अथवा समुदायबाट माग हुने कुरा काम टोल विकास समितिबाट अथवा चाहिँ उपभोक्ता समितिबाट वडाबाट त्यो समयमा काम नगरिदिएर अनि त्यसपछि नगरपालिकालाई समस्या परेको पनि हुनसक्छ। अस्ति मैले सूचना निकालेको देखेको थिएन, नगरपालिकाले कति कतिभित्र वडाबाट चाहिँ काम भएन भने यो चाहिँ त्यो वडा जिम्मा हुनुपर्ने छ है भन्ने टाइपको सूचना निकालेको पनि देखेको थिएँ। हो, यसरी चाहिँ दबाब दियो भने चाहिँ काम बेलामा चाहिँ होला, तर नत्र भने यो काम बेलामा नहुने समस्याले नगरपालिकाको लक्ष्यमा यसले प्रभाव पार्छ।
तर चाहिँ यो काम हुन्छ। नगरपालिका बजेटमा नीति कार्यक्रमलाई मैले एकैछिन बाहिर राखेँ, बजेटमा छुट्याए अनुसार काम चाहिँ हुन्छ।
भनेको कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ तिलोत्तमा नगरपालिकाको हकमा शङ्का गर्नु परेन।
म चाहिँ त्यसमा चाहिँ हुन्छ भन्ने मलाई लाग्छ, विश्वास छ।
अब यो कार्यान्वयन अलिकति हामी अन्तिममा पनि छौँ। सुरेन्द्रजीले चाहिँ यो कार्यान्वयन, यो असारमा विकास गर्ने जुन प्रवृत्ति छ यसलाई अन्त्य गर्छौँ भन्ने विश्वस्त बनाउने गरेर कार्यान्वयन हुन्छ भनेर कसरी हामीले विश्वास गर्ने, त्यसको लागि के प्रतिबद्धता गर्नुहुन्छ?
हामी लामो हो, यो महत्त्वपूर्ण विषय पनि उठाउनु भएको छ कर्णेल साहबले। वास्तवमै भन्ने भने अहिलेसम्म यो चाहिँ तिलोत्तमा नगरको मात्रै रोग चाहिँ होइन, असारे विकास यो देशकै रोग हो र यो रोग अन्त्य गर्नको लागि, यो व्यथिति अन्त्य गर्नको लागि हामीले तिलोत्तमाको स्थानीय सरकारको हैसियतले हामीले असारे विकासको अन्त्य गर्न चाहेका छौँ कि हामीले निर्वाचित भएर आएको पहिलो वर्षको चाहिँ बजेटहरू हामीले निर्माण गर्दाखेरि पनि त्यतिखेर यो असारे विकासको अन्त्य गर्नको लागि हामीले केही नीतिगत कुराहरू अगाडि सारेका थियौँ र हामीले त्यतिखेर चाहिँ हामीले भनिसकेका थियौँ कि निश्चित समय अवधिभित्र योजना सम्झौता हुने र निश्चित अवधिभित्र योजना सम्पन्न गर्ने भने र हामीले एउटा नीतिगत हिसाबले नै अगाडि सारेका थियौँ। त्यो भनेको के हो भन्दाखेरि हामीले चाहिँ अहिले पनि के भनेका छौँ भने हामीले यो अब साउन 1 गतेबाट यो चाहिँ हामीले हिजै मात्र पास गरिसकेका छौँ कि तिलोत्तमा नगरपालिकाको विनियोजन ऐन 2076 हामीले हिजै तपाईँको चाहिँ पास गरिसकेका छौँ। यसले कम्तीमा पनि हामीले आर्थिक वर्ष 2076-77 को सेवा र कार्यको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन भनेर हामीले हिजो पास गरिरहँदाखेरि अब हामीले जति बजेट चाहिँ हामीले हिजो प्रस्तुत गर्यौँ त्यो बजेट हामी साउन 1 गतेबाट कार्यान्वयन गर्ने यो आदेश यो चाहिँ एउटा चाहिँ फुकुवा चाहिँ भइसकेको छ र यो विनियोजन ऐनले त्यसलाई बाटो खुला गराइदिएको छ। अब हामी तीव्र हिसाबले साउन 1 गतेबाट अब विकासका सबै सम्भावनाका कुराहरू, सबै योजनाहरूलाई हामी पुस अथवा माघभित्र यी सबै कुराहरूलाई चाहिँ सम्झौता गरिसकेर टुङ्गाइसक्ने र हामीले अबको आर्थिक वर्षमा वैशाखभित्र हामीले भनेका छौँ वैशाखभित्र सबै योजनाहरू कार्यान्वयन गरेर यो एउटा चाहिँ तपाईँको सम्पन्न गरिसक्ने गरेर एउटा चाहिँ मोडल चाहिँ हामीले तयार गरेका छौँ। अहिलेसम्म असारमा पनि चाहिँ तपाईँको पानी आउँदाखेरि पनि पिच गर्ने यो जुन एउटा परिस्थिति चाहिँ यो जहाँ कहीँ रह्यो यसलाई हामी चाहिँ अन्त्य गर्दैछौँ,
भनेको त्यो अर्को वर्ष, अर्को आर्थिक वर्षमा त्यो अन्त्य हुन्छ। हामीले अन्त्य भएन भने तपाईँलाई प्रश्न गर्न पाइयो।
अन्त्य हुन्छ। यसमा चाहिँ ढुक्क हुनुहोस्। तपाईँले चाहिँ यसलाई तपाईँले रेकर्डका हिसाबले पनि राख्न म अनुरोध गर्न चाहन्छु। हामी अर्को वर्ष भनेको यही आर्थिक वर्षको हामी असारमा कुनै पनि चाहिँ बाटोघाटो निर्माण नगर्ने हिसाबले हामीले त्यो जेठभित्र सबै किसिमका चाहिँ विकासका खर्चहरू गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। यो किसिमको चाहिँ हामीले नीति, एउटा कार्यक्रम, एउटा निर्णय हामीले यो विषयलाई अगाडि सारेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामीले अहिले चाहिँ यो बजेट मार्फत केही महत्त्वपूर्ण कुराहरू पनि के अगाडि सारेका छौँ भन्दा कार्यक्रमको हामी अन्तिम चरणमा पनि छौँ। हामीले एउटा मध्यकालीन खर्च संरचना 2076 निर्माण गर्न सफल भएका छौँ। यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि तिलोत्तमा नगरपालिकाले कुन कुन कति चाहिँ आय स्रोत हुन्छ, कसरी हुन्छ, यहाँका ठुला भौतिक पूर्वाधार के हुन्, यहाँका अनिवार्य दायित्वका योजना के हुन्, यी सबैलाई बजेटहरू कसरी चाहिँ आउँछ भन्ने कुरा मध्यकालीन खर्च संरचना मार्फत हामीले अगाडि चाहिँ बढाएका छौँ र त्यसले गर्दा क्रमागत योजनालाई हामीले अगाडि सारेका छौँ, ठुला योजनालाई सारेका छौँ, दीर्घकालीन महत्त्वका सडकहरूलाई हामीले अगाडि सारेर यी सबै कुराहरू सम्भावनाका कुराहरूलाई हामीले अगाडि बढेका छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हस् हस्, म युवराज सरलाई चाहिँ अन्तिममा नागरिकहरूले चाहिँ यो बजेट त आयो, अब यसको कार्यान्वयनको पाटोलाई हेर्दाखेरिमा के के कुरामा ध्यान दिनुपर्छ एकदम संक्षिप्तमा भन्दा
धन्यवाद।
खास गरी आफ्नो क्षेत्रमा कति बजेट छुट्टियो, त्यो कार्यक्रममा कुनमा छुट्टियो, त्यसको बारेमा नागरिक अलिकति चासो लिनुपर्छ। वडा कार्यालय मार्फत अलिकति दबाब दिनुपर्छ। बेलैमा काम गर्ने भन्ने बारेमा नगरपालिका नगरवासीहरू पनि अलिकति सचेत हुनुपर्छ। आफ्नो जिम्मेवारी कतिपय कामहरू आफैले गर्न सकिने परापूर्वकालदेखि समुदाय मिलेर गरेका कामहरू छन्, त्यसको लागि नगरपालिका मुख ताक्नु हुँदैन, ती आफै काम गर्न चाहिँ सकिन्छ। त्यसबारेमा नगरवासीहरूले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र तिलोत्तमा नगरपालिकाले जुन प्रयास गरेको छ, प्रयासको म प्रशंसा गर्छु। टिम राम्रो छ, कोसिस गर्नु ठुलो कुरा, हिँड्न खोज्नु ठुलो कुरा, दौडला रेस जित्ला नजित्ला आफ्नो ठाउँमा छ, हिँड्न खोजेको छ, जनताको कुरा सुनिएको छ, अझै सुन्ने प्रकृतिको चाहिँ विकास होस् र त्यस्तो भयो भने तिलोत्तमा हामी भाग्यमानी छौँ, तिलोत्तमा नगरपालिकामा बस्न पाएका छौँ भन्ने चाहिँ त्यस्तो म यो चाहिँ अनुभूति गर्ने चाहिँ त्यस्तो चाहिँ अवस्था नगरपालिकाले सिर्जना गरेर सुरेन्द्रजी यहाँ हुनुहुन्छ।
प्रयत्न गरौँ।
यो 5 वर्ष अझै छ, 3 वर्ष कार्यकाल, त्योमा त्यो अनुभूति गर्न पाइयोस् र
हस् हस् हस्, यहाँहरू दुवैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्।
धन्यवाद सर।
आज हामीले कचहरीमा छलफल गर्यौं तिलोत्तमा नगरपालिकाले ल्याएको आर्थिक वर्ष 76-77 को बजेट र यसको प्राथमिकता र जनताको अपेक्षाको विषयमा पनि हामीले कुराकानी गर्यौं।
धन्यवाद।
आजको यो छलफलमा भाग लिइदिनु भएकोमा तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्री र वातावरण तथा अर्थ विश्लेषक युवराज कणेललाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कचहरी यहाँले रेडियो जागरण 93.6 मेगाहर्जबाट हरेक साता बुधबार बिहान 8 बजे, पुनः प्रसारण बिहिबार दिउँसो 1 बजे र शनिबार राति 9 बजे सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक आभार प्रकट गर्दै आजको अतिथिहरूलाई पनि धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुटिन्छु। नमस्कार।